दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मठ मन्दिर र सम्पदाले भरिपूर्ण सहर। यहाँका टोल टोलमा यहाँले मन्दिर देख्न सक्नुहुन्छ अनि सम्पदा क्षेत्र देख्नुहुन्छ। कुनै न कुनै इतिहास बोकेका ती सम्पदा मठ मन्दिरले यहाँको धार्मिक पहिचानलाई पनि स्थापित गर्दै गइरहेको छ। काठमाडौँ महानगरपालिकाका वडाहरूले यस्ता ठाउँहरू जहाँ सार्वजनिक जग्गा अतिक्रमण भएका थिए, त्यस्ता अतिक्रमण गरिएका ठाउँहरूबाट त्यसलाई आफ्नो नियन्त्रणमा लिएर महानगरपालिकाको मातहतमा र नेपाल सरकारको नाममा नामसारी गराउन सफल भएका मात्रै छैनन्, त्यसलाई संरक्षण गर्नका लागि पार्क मन्दिर निर्माण गर्ने काम पनि गरिरहेको अवस्था छ। यद्यपि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को सरस्वती नगरमा निर्माण गरिएको मन्दिर, भजन मण्डल र पार्कको उद्घाटन गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले निर्माण गरेको शिव पञ्चायन मन्दिर, भजन मण्डल र उद्यानको एकै पटक सञ्चालनका लागि उद्घाटन गरिएको छ। वडा नम्बर 7 चाबिल गोपीकृष्ण नगर आवास आयोजनाको खुल्ला क्षेत्रमा निर्मित भवन उद्यानको काठमाडौँ क्षेत्र नम्बर 4 का सङ्घीय सांसद गगन कुमार थापाले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्नुहुँदै पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका सांसद थापाले महानगरपालिकाका लागि जनसङ्ख्या, पूर्वाधार जस्ता धेरै पक्षहरूले पूर्णता पाउनुपर्ने बताउनुहुँदै महानगरपालिकाका लागि खुल्ला क्षेत्रको ठूलो आवश्यकता रहेको बताउनुभयो। उहाँले खुल्ला क्षेत्रले विपदमा जुझ्ने मात्र होइन, समुदायले साझा सम्पत्तिका रूपमा सांस्कृतिक धार्मिक गतिविधि सञ्चालन गर्नुका साथै मठ मन्दिर, पार्क, भजन मण्डलले समुदायमा श्रेणीबद्ध व्यवस्थालाई हटाएर एकताको सूत्रमा बाँध्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
सहर त्यो पनि त्यसमाथि पनि महानगर भनिसकेपछि त्यसको केही परिचय हुन्छ। महानगर भनिसकेपछि ठुलो जनसङ्ख्या हुनु पर्यो, केही पूर्वाधारहरू हुनु पर्यो, त्यसपछि बल्ल महानगर बन्छ। त्यसको परिचय मध्येको एउटा महत्त्वपूर्ण कुरा भनेको कुनै पनि सहर वास्तवमा सहर हुन अझ महानगर हुनका निम्ति त्यहाँ खुला स्थान छ कि छैन भन्ने कुरा एकदमै त्यसको ठुलो मानक हो। खुला स्थान विपत्तिसँग जुझ्नको लागि आवश्यक छ, त्यति मात्रै होइन, तर खुला स्थानको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सहरलाई चाहिँ सेन्स अफ कम्युनिटी चाहिन्छ भनेर भन्छ। किनकि सहर भनेपछि ठुलो जनसङ्ख्या हुन्छ, ठुलो इकोनोमी हुन्छ, भागदौड हुन्छ, सबै मान्छेको मेरो आफ्नो, मेरो काम, मेरो सम्पत्ति, यो सबै मेरो भन्ने कुराहरू रहन्छ। त्यहाँ एउटा साझा यो सम्पत्तिहरू चाहिन्छ, साझा आधार पूर्वाधारहरू चाहिन्छ। त्यो सेन्स अफ कम्युनिटी, हाम्रो कम्युनिटी हो भन्ने कुराको एउटा स्वामित्व चाहिन्छ, भाव चाहिन्छ। त्यसको निम्ति बाहिरतिर पार्क कल्चर भनेर भन्छ, खुला स्थान जहाँ चाहिँ सबैजना आउने र त्यो पार्कमा चाहिँ के हुन्छ, सबै बराबर हो। पार्कमा हायरकी हुँदैन। पार्कमा सामान्यतया भर्याङहरू पनि किन बनाइएको हुँदैन भने त्यहाँ उकालो ओह्रालो हुँदैन, सबै पार्क भनिसकेपछि बराबर हुन्छ। र सकेसम्म पार्कभित्र संरचना पनि कम बनाऊ भनेर भनिन्छ। सबैले जहाँबाट जहाँ पनि देखिनुपर्छ, सबै बराबर हुनुपर्छ भन्ने मान्यताका साथ सबै ठुलो सहरहरूमा खुला स्थानलाई संरक्षण गर्ने एउटा सरकारले पनि ठुलो त्यसमा कदम चालेको हुन्छ, समुदाय मिलेर गरेको हुन्छ। हाम्रो सन्दर्भमा चाहिँ पछिल्लो समयमा एकातिर राम्रो काम पनि भएको छ, सरकारी तहबाट पनि भएको छ, समुदायको तहबाट पनि भएको छ, तर सँगसँगै अतिक्रमणको काम पनि सँगसँगै गएको छ।
विगतका दिनमा सुरक्षाको दृष्टिकोणले निकै पछाडि रहेको सो क्षेत्र शिव पञ्चायनको मन्दिर, भजन मण्डल निर्माण भइसकेपछि शान्ति सुरक्षा हुनुका साथै आम नागरिकहरूको आस्थाको केन्द्र बन्ने र खुल्ला पार्कले समुदायको सौन्दर्य बढाउने मात्र नभई सामाजिक एकता बढाउने वडा नम्बर 7 का अध्यक्ष विमल कुमार होडाले विश्वास गर्नुभएको थियो।
आज शिव पञ्चायनको मन्दिर यहाँ बनेको छ। त्यो मन्दिरको सँगै भजन गृह छ। हिजो यो नबन्नु अगाडि यहाँ चाहिँ दिन दहाडे लुटिने ठाउँ, सिक्री लुट्ने, मोटरसाइकल आउने, आतङ्क हुने, ड्रग खाने ठाउँ थियो। त्यो अब साँच्चीकै पशुपतिनाथ भगवान यहाँ विराजमान भएको जस्तो अनुभव भइरहेको छ। त्यति सुरक्षा हामीले पाइरहेका छौँ। तिजको पशुपतिको भिड यहाँ ठानिएको छ। यो ठाउँमा भव्य तिज भेला भएको थियो, तिजको चाहिँ नाचगान भएको थियो, सामुदायिक सेवा समिति तिजको आयोजना गरेको थियो। यसरी निरन्तर भगवानको यहाँ भजन कीर्तनदेखि सारा कुराहरू दैनिक भएको छ। भजनका दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, सधैँ नित्य भजन हुन्छ र मलाई लाग्छ यहाँ धेरै पर्वहरू भइरहेको छ। यो साँच्चीकै आराध्य देव हाम्रो भगवान शिव पञ्चायनको मन्दिरले चाहिँ साँच्चीकै यो क्षेत्रलाई शान्तिमय र आत्मीय शान्ति दिने र सुरक्षा दिने स्थलको रूपमा विकास भइरहेको छ।
अब यहाँ खुला क्षेत्रमा हामीले सङ्कुचित भए पनि बाँकी रहेको जग्गामा हामी एउटा पार्क निर्माण गर्न सक्यौँ। म हुन त वडा अध्यक्ष हुनु अगाडि नै यस समितिको अध्यक्ष थिएँ। त्यस बेला नगर विकास, काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणलाई चाहिँ डिपिआर गर्न हामीले सहयोग मागेका थियौँ। म वडा अध्यक्ष निर्वाचित भएको कारणले तुरुन्तै त्यो बजेट करिब 3 करोडको बजेट हामीले यहाँ छुट्यायौँ। त्यसमध्ये टेन्डरबाट अलिक सस्तोमा मलाई 2.5 2.5 करोडमा जस्तो लाग्छ यो काम भएको छ। आज हामीले मान्यज्यूको हातबाट यो समुद्घाटन गर्ने अवसर पाएका छौँ।
वडा कार्यालयले विगतदेखि नै स्थानीयहरूको आवश्यकता अनुसार पूर्वाधार निर्माणलाई निरन्तरता दिइरहेको र वडावासीहरूकै चाहना अनुरूप विकास निर्माणमा आफूहरू जुटिरहेको वडा नम्बर 7 का वडा सदस्य उज्जवल अर्यालले जानकारी दिनुभयो।
जनप्रतिनिधिहरूले गर्ने भनेको नै स्थानीय व्यक्तिहरूको लागि सुविधा पुग्ने चिजहरू, हामीले गर्ने भनेको यही सानसाना चिजहरू, तर जसले गर्दा हाम्रा यस टोलमा ओडामा बस्ने व्यक्तिहरूलाई प्रत्यक्ष सरोकार र असर पर्ने, जसको फाइदा उहाँहरूले लिन सक्ने कार्यक्रम गर्ने हो। त्यस कार्यक्रम अन्तर्गतै यो हामीले सफलतापूर्वक यसलाई निर्माण गऱ्यौँ र आज हामीले माननीय गगन कुमार थापाज्यूको बाहुलीबाट यसलाई उद्घाटन गरेका छौँ र यो पार्कले, यो सत्तल र पार्कले चाहिँ नि स्थानीय व्यक्तिहरूलाई हरेक समयमा सुविधा प्रदान गरोस्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7ले सहरमा शान्ति, सांस्कृतिक भवन र सामुदायिक सहभागितालाई जोड्ने उद्देश्य अनुरूप यो कार्यलाई प्राथमिकतामा राखेको थियो। घना तथा व्यस्त सहरीकरणले मानवीय जीवनशैलीलाई तीव्र र भिडभाड एवं प्रदूषित बनाइरहेको छ। यस्तो अवस्थामा ओडाले निर्माण गरेको पार्क तथा भजन मण्डल मन्दिरले मानिसहरूमा तनावबाट मुक्त गराउनका साथै सामाजिक रूपमा सम्बन्ध स्थापित गराउन समेत महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। करिब 2.25 करोड लगानीमा मन्दिर, भजन मण्डल र उद्यानको निर्माण भएको हो।